नेपोभिड जितपुर सिमरा गोल्डकप अन्तर्राष्ट्रिय आमन्त्रण महिला फुटबल प्रतियोगिताको उपाधि एपीएफ फुटबल क्लबले हात पारेको छ। सिमरा रङ्गशालामा भएको फाइनल खेलमा विभागीय टोली त्रिभुवन आर्मी फुटबल क्लबलाई २-१ ले हराउँदै एपीएफले उपाधि उचाल्न सफल भएको हो। पहिलो हाफमा १-० ले पछि परेको एपीएफ दोस्रो हाफमा २ गोल गर्दै उपाधि हात पार्न सफल भएको हो। एपीएफका लागि दुवै गोल रश्मि कुमारी घिसिङले गरिन् भने आर्मीका लागि सन्जु कुमारले एक गोल गरेकी थिइन्। पहिलो हाफको अन्तिम समयमा एपीएफकी प्रतीक्षा चौधरीले रातो कार्ड खाँदै मैदान छाडेका थिए। १० खेलाडीमा सीमित रहे तापनि एपीएफले उपाधि आफ्नो पक्षमा पार्न सफल भयो। प्रतियोगिताको विजेता बनेको एपीएफले उपाधिसहित नगद ५ लाख रुपियाँ प्राप्त गर्यो भने उपविजेता आर्मीले २,५०,०००मा चित्त बुझायो। त्यस्तै एपीएफकी रश्मि कुमारी घिसिङ प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडी घोषित भइन्। उनले नगद १ लाख रुपियाँ र ट्रफी हात पारिन्।